त्यही त एन्ड्रु दा यहीँ छ भनेको छ नि त कि,
हामी झर्दैछ भन्नु न त ल। के खानु भनिदिइहाल।
त्यही भएर। तिमी अन्त फोनै उठाउँदैनौ।
मार्कुस भाइले अब यति बेला पनि, मार्कुस भाइले अब यति बेला पनि पुरा तितो अमिलो खानु मनपर्छ।
झलक्कै हेर्दा त तौलिया बेरिरहेको छ जस्तो पो देख्दो रहेछ नि हौ।
ल औ, आउँदैछु हामी ल।
हाफ प्यान्ट जस्तो फिलै भएन नि।
ल।
गाब्रोलाई कल लगाउनु।
मार्कुस भाइ ल यति बेला पिरो अमिलो सानो रुच्छ। गिजाहरू चिलाएर खैनी खैनी खाने केटाहरूको जस्तो गिजा पो चिलाउँछ यति बेला।
कल गर न छिटो उयोलाई। म्याडमलाई कल गर छिटो।
गाब्रोलाई कल गरेर त।
चप्पल काटौँ भनेको पनि पैसा। उताबाट झरौँ न, उताबाट झरौँ न।
ए गाब्रोलाई त पट्टै हुँदैन हो।
उताबाट जाउँ न बुढो।
यति यहाँबाट
के हो उता?
म यहाँ उसकोमा डम्बर
हिलो छ पुरा।
ए
आउने सानो हुन्छ अरे भनेर मेरोमा मेसेज आयो।
हिलो छ, हिलो छ। अहिले चाहिँ हाम्रो यहाँ एकजना मेम्बरलाई खोज्दैछौँ।
साँच्ची ट्राई गरेँ नि उठेर भएन। साँच्ची हो।
बडीले चाहिँ हायर गरेर राखिरहेको छ हाम्रो एकजना।
गाडी आइज ल।
छिटो आउन। तँ कति बजी निस्किन्छस्? हिँडेर नि। तल साइली दिदीहरूको छ नि त हौ। साइली दिदीहरू निक्लिँदै जानुपर्ने छ नि त।
उसलाई चाहिँ हाम्रो बडीले छोडेकै छैन।
अँ फर्किने।
आउनुपर्छ नि अन्त।
तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कुसुमको बोट।
कविता लेखिदिइहाल न एउटा।
यो चाहिँ एकदमै फ्रेस, यहाँको चाहिँ एकदम ताजा ताजा कुसुम।
हजुर के खिच्नु भएको हौ सर?
कुसुम भन्दा चाहिँ इङ्ग्लिसमा चाहिँ के भन्छ तिमीलाई थाहा हुनुपर्ने।
ए है, इङ्ग्लिसमा मलाई थाहा छैन नि।
इङ्ग्लिसमा चाहिँ के भन्छ? इङ्ग्लिसको केटा होइन तिमी चाहिँ?
प्रमिस फुड
ए अन्त कसम भएछ त्यो त।
होइन नि त्यसरी।
यहाँ हामी केटाहरू चाहिँ हिँड्दैछौँ। अब हाम्रो लगभग लगभग 3-4 किलोमिटरको बाटो छ। अब यहाँबाट चाहिँ हामीले कुखुरा पनि धन्ना भेटाइसकेका छौँ। हाम्रो तल प्यारो मतिम साइलीकोमा हामीले कुखुरा मिलाइसकेका छौँ।
हेलो
यहाँ हामी फिलहाल एक चारजना छौँ।
ए अँ बडा, मैले अघि कल गरेको थिएँ कि गाब्रिएललाई उयो कि। ए अँ भयो नि।
तपाईँहरूलाई हामीले देखाउनु चाहिँ पाइनँ, तर गिदन भाइ चाहिँ कुकुर खेद्नुलाई चाहिँ छाता छोडिराखेर गएको थियो उसको। हेर्नु त चाहिँ दुर्भाग्यको कुरा, छातै बन्द गरिबाट गइएको छ। खोलेर देखाइदिनु एकपल्ट।
त्यही त यस्तो हुँदो रहेछ नि।
आयो आयो आयो। अघिसम्म चाहिँ यस्तै थियो, ठुलो एकदम खोलिरहेको कालो छाता।
भइगएको नि त।
औ देखाइदियो, खोलेर देखाइदिउ न।
इमर्जेन्सीमा लाउनु पऱ्यो भने त अन्त पुरा उ नै त।
औ
त्यही भएर त म नखोलेको, बन्द नगरेको।
उसले अन्त अघि पिकअपको डालामा अन्त बन्द गर्नु नभए छाता उडाइसक्यो हावाले हो। यो चाहिँ हाम्रो एकदमै मजाको भ्यू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पिपल डाँडा भन्ने ठाउँ एकदमै रोमाञ्चक भ्यूहरू तपाईँहरूले हाम्रो गाउँमा देख्न सक्नुहुन्छ।
यो नाक पुरा ड्राई भइरहेको छ यस्तो यो है। छोडिदेऊ भाइ उयो यो
भाइ फ्याँक्दै तिम्रो छाता हो। औ न यो राख।
वान टाइम
होइन, यो छाता किनेको चाहिँ 2 हप्ता पनि भएको।
त्यहाँ चाहिँ के रहेछ भन्नु त्यो बिचमा यो जोइनहरूबाट पनि फुस्किँदो रहेछ नि त।
आयो ओ
त्यही त, यो जुन चाहिँ यहाँ हुँदा चिलाएको
हो त्यो त चिलाएको हुन्छ नि त।
म औ गिदन म भए त आँट गरेर रिटर्न गरिदिन्थेँ यस्तो छाता त दुई हप्ता।
यो चाहिँ फाटेको छ नि त। त्यो पनि खुसी भन्नु त। अब हेर्दा हेर्दै आँखा छेउमा आफै भित्ताएको अन्त।
ऊ पर देख्ने चाहिँ मनसङ हो र एकदमै राम्रो भ्यू देख्छ, तपाईँले देख्न सक्नुहुन्छ। जोर हाम्रो गिदन भाइ चाहिँ यो छातादेखि चाहिँ साह्रै वाक्कै लागेको छ, अर्को छाता ल्याइदिनु भन्दैछ। कस्तो खालको अरे हो?
जे भएको।
जे तल
तल
जान्दा चाहिँ पैसा पठाऊ है, तर योपालि जान्दा पठाइराख न अन्त।
तिमी आउँदाखेरि
दसैँमा घाम लाग्ने समयमा ल्याइदिन्छ, अर्को वर्षमा ठिक्कै। उता तपाईँले खोलाको दृश्य अलिकति देख्दैन रहेछ। हिजोसम्म चाहिँ यो खोला चाहिँ घाम लागेर एकदमै सफा थियो, तर अहिले धमिलो भएको रहेछ। यो फेरि हाम्रो लुपिन र यहाँ हाम्रो गिदनको पापासँग सानो भेट। जय शिव। त्यो
नयाँ नानी हेरिदियो।
औ यस्तो छाता भनेको हौ गिदन भाइ मैले होइन, यो छाता पनि राम्रो हुँदैछ।
हो त्यस्तो।
औ हामी पो अब बुवाहरूसँग मजाले बोल्छ होइन। त्यो केटाले भन्यो कि गफ कति मात्रै अरे भन त, एक्सक्युज मी भन्दा नि हाँचिङ गऱ्यो भने क्या खाना त्यो केटा। र हामी चाहिँ यहाँ अहिले अन्यु साइली मथिमको घरमा फेरि पनि प्रवेश भइरहेका छौँ। र यहाँ चाहिँ हामी किन आएको भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो कुखुराको अर्डर चाहिँ यहाँ छ। हाम्रो जोना मामा हुनुहुँदो रहेछ यहाँ। मथिम साइली, जय मसीह कि। हेलो, जय मसीह जेरोम। यहाँ चाहिँ हाम्रो जेनिसा हुनुहुँदो रहेछ। Okay, thank you, thank you, bye bye.
दिदी चाहिँ फेरि फ्लड रिलिफको लागि जान आँटेछ नि।
दिदी चाहिँ अहिले त उयसमा निस्किनु थालेछ नि त सोसियलमा है।
सोसियलमा हो नि त फेरि।
तपाईँहरूले यता चाहिँ देख्न सक्नुहुन्छ दिदी आसामको लागि है, आसामको लागि चाहिँ उहाँले चाहिँ डोनेसन उठाउनु आउँछ नि एकछिनमा छेउमा डोनेसन उठाउनु हुँदैछ। म तिमीले चाहिँ फेरि के राजकुमार आयो अरे माथि, राजकुमार आयो भन्दै थियो म त्यो मैले त सुनेको पनि थिएन केटाहरूले भनेको। कथा भन्नु नि म राजकुमार भन्नु नि, केटाहरूले भन्दै थियो।
त्यो के राजपङ्खी हो, राजपङ्खी हो के के अरे त्यो अन्त राजपङ्खी चाहिँ केटाहरू खै त हेर्नु जाँदैन बाहिर। अनि मेरो पालो जाउँ न हौ के आयो भन्छु छैन। अन्त मेरो पालो बाहिर आएर राजकुमार आएछ भन्दै सबै निस्केको नि।
राजपङ्खी पो आएको रहेछ
ए राजपङ्खीलाई चाहिँ राजकुमार।
कोही त बाहिर निस्किँदैन अन्त जाउँ न हौ के आयो बाहिर हेर्नु।
मैले खदा लिएर निस्केन होला नि। एकदम गरम भयो हामीलाई चाहिँ, केटाहरू बिसाइरहेको छ।
1 2 3 4 जना।
म तिमीले चाहिँ हाम्रो एकदमै स्विट टी रेडी गरिसक्नु भएको छ। फेरि भेदभाव नहोस् भनेर सबैले एउटै खालको कपमा रहेछ, एउटै सेटको। तपाईँहरूले एउटा मजाको कुरा चाहिँ हामी के देखाउँछौँ भन्दा चाहिँ यो कप तपाईँहरूले देख्न सक्नुहुँदैछ, जाँड उगाउने जस्तो। तर यो चाहिँ हाम्रो मतिमको एकदम प्रोफेसनल कप। तपाईँहरूले मतिमलाई घरमा कार्यक्रमहरू भएको बेला तपाईँहरूले मतिमलाई सेलरोटी बनाउनमा रिजर्भ गर्न सक्नुहुन्छ। मतिम नम्बर भनिराख्नु नि तपाईँको फोन नम्बर, हामी डिस्क्रिप्सनमा फोन नम्बर पनि हालिदिन्छौँ। एकदमै स्विट एन्ड सफ्ट, तपाईँहरूले जस्तो खालको भन्नुहुन्छ त्यस्तै खालको सेलरोटी चाहिँ उहाँले बनाउनुहुन्छ है।
पानी पर्नु थाल्यो त केटा हो।
चारवटा छाता छ नि हौ।
ए हो,
अब कुखुरा पक्रिनु
तिनवटा मात्रै छ त हामी झन्। कसले डबल छ त?
तिनवटा झन् छ, गिदन भाइले डबल छ कि कालो छोडिराख्यो है?
कालो छोडिराख्यो।
ए त्यो छाता ठुलो छ भाइ, रोडमा निस्क्यौँ तपाईँको। र हाम्रो यहाँ फेरि एउटै फ्रेममा जक्रिया काकाको पनि एन्ट्री भइसक्नु भएको छ।
गड ब्लेस दिएको त।
म योग्य उति तपाईँ योग्यको होइन, म योग्यको छुइनँ भनेर, म तपाईँको आशिष थाप्ने योग्यको छुइनँ। जय मसी। खोइ चस्मा लाउनु भएन रहेछ त अन्त, चस्मा लगाएर देखाइदिनु नि एकपल्ट।
बोकेको छ, बनाएको छ।
फोटो खिच्नु। उहाँले चाहिँ पहिल्यैदेखि रहर गर्नुभएको नि त चस्मा लाउने चाहिँ।
ए देख्दो रहेछ, क्लियर देख्छ।
देखाइदिनु नि। र यो चाहिँ के भन्दा अस्ति हाम्रो चाहिँ
त्यसो भन्दा पनि 1500 लाग्यो त।
अँ ठिकै हो नि त अन्त।
अरू ठाउँ महँगो नि, यो अरू ठाउँ बनाउनु पऱ्यो भने महँगो नि। तपाईँको नि 3000 3500 लाग्छ अरू ठाउँमा चाहिँ।
ए
र अस्ति चाहिँ माथि क्याम्प हुँदा चाहिँ होइन नि, यो 3-4 दिन बाद चाहिँ आएको चस्माहरू चाहिँ।
बनाइदिएको?
Handsome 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 handsome, मजाको मजाको।
राम्रो देख्छ। टिचर जस्तो देखेको नि त।
अब चाहिँ उमेरसँग सुहायो नि। अस्ति अलिक जवान देख्दै थियो कि बुढो बुढो देख्यो अब। दामी दामी टिचर हुन्छ नि स्कुल पढाउने, त्यस्तै देख्यो तपाईँलाई।
यो चाहिँ अस्ति हाम्रो क्याम्प भएको थियो, I camp, eye checkup camp, र उहाँले चाहिँ त्यहाँ गएर बनाउनु भएको छ।
दौरा काँचोहरू त लाउनु हुँदैन भनेर नि।
उहाँलाई चाहिँ एकदमै सानैदेखिको चस्मा लगाउने रहर है। Handsome, handsome, handsome. अहिले भनेपछि कुखुरा तौलिँदैछु।
उचालिरहेछ।
सबै लगाइसक्नु आँट्यो त त्यो त।
भाले यो मजाको रहेछ।
छोड्नु त।
सबै ढक गयो, कति हो?
भयो भयो, सुन्तौलाई गर्नु हुँदैन, सुन्तला।
कति चाहिँ भयो यो? त्यति चाहिँ भयो, जति छ त्यति चाहिँ भयो।
खै अलि एउटा निकालौँ।
तिम्रो ब्याङ्क ब्यालेन्सहरू के हो?
एक काम गर न अन्त, यो फोनको वेट कति छ गुगललाई सोधेर टक्कै उतारिराख त।
ल एउटा निकालिदिए।
यति चाहिँ भयो भने।
लु लु, सुन्तौलाई त नगरौँ है भने।
गन्ती गर त्यो।
लु अब गर्नु नि कुन चाहिँ।
अब हामीलाई त के थाहा। यो चाहिँ अब ढक चाहिँ अब हेर्नु।
ढुङ्गाहरूको चाहिँ कसरी वजन गर्नु?
म गनिहाल्छ। यो 50को बाइक, यो 200 ग्राम, 200 ग्राम, 200 ग्राम।
यहाँ यो 1 केजी भयो होइन, त्यहाँदेखिको यो 1.5 केजी भयो।
1.5 केजी भयो।
1.5 केजी।
होइन, यो
औ त्यो मसिनो ढकहरू चाहिँ मसिनो ढकहरू चाहिँ लुकाइहाल न।
400।
600।
डोमिनिक भाइ, डोमिनिक भाइ जानेन नि त्यो।
750।
मसिनो ढक, मसिनो ढकहरू गोजीमा हालिहाल्नु पर्थ्यो नि।
केजी 750। यी 50।
1 केजी कति भन्नुभयो माथि?
750।
केजी 750।
लु अब उयो कति कति लाउँछौ?
1.5 किलोको मात्रै।
पैसा कति कति लाउनु? इन्डिपेन्डेन्स डेको सेल, इन्डिपेन्डेन्स डेको उयो अन्त सेल माग्नु।
पाउँदैन है यो।
ल ल ल, अँ हिँडेकै हिँडेको।
घ्याप्रे रहेछ, घ्याप्रे।
अब जिरोमा।
यो चाहिँ हाम्रो अब दाम।
अँ कता जिरो आइपुग्नु अब 5
दाम दाम लगाउँ, दाम लगाउँ।
5-10 मिनट।
क्यालकुलेसन हुँदैछ यहाँ चाहिँ।
गर्दाखेरि 780। खायो भने मात्र होला है।
त्यसरी हिसाब गर्छ नि त।
छैन मासु त।
ओके भइसकेको छ। कतिमा किदन सर डिल?
787।
787मा इन्डिपेन्डेन्स अफर कति? 787 भनेपछि 18% अफ, 18 होइन,
मैले त 7 रुपिस हालेँ।
787 है,
7 रुपिस अफ।
10% अफ दिनुभएको छ म तिमीलाई, 10% यताउता इन्डिपेन्डेन्स डे सेल यताउता गर्दा 700 चाहिँ।
इन्डिपेन्डेन्टमा 7 रुपियाँ मात्र हो अफर।
7 रुपियाँ भयो, त्यहाँदेखि 80 त भयो नि त।
ल बोजूलाई दिइराख्नु है।
र यहाँ चाहिँ, यहाँ फेरि तपाईँहरूले यहाँ चाहिँ सब्जी भेज, तपाईँहरू भेजीहरू हुनुहुन्छ भने पनि यहाँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। हामी नम्बर डिस्क्रिप्सनमा हालिदिन्छौँ। बोडी, डल्ले खोर्सानी, सिजनको
बी
कुसुम पनि छ अहिले।
सिजनको चाहिँ सबै कुसुम पनि छ।
छँदै सिजन उता जाऊ।
ए
उयो पनि ल्याउँछ।
ए बी पनि भेज नन भेज, यो नन भेज यहाँ फेरि शिर उठाउने।
कम्ता कल लगाएन त आज त यो कुखुरा।
र यो चाहिँ हाम्रो भेज। तपाईँहरूले यहाँ अर्डर बोडी हेर्न सक्नुहुन्छ तपाईँहरूले। बेसी भएर प्लास्टिक फाटेर झऱ्यो नि, यति बेसी यहाँ चाहिँ।
लानुपर्ने।
यो चाहिँ दुई घरलाई पठाउनु हो।
यहाँ चाहिँ यति बेसी सागसब्जी हुन्छ, यति बेसी सागसब्जी हुन्छ यहाँ चाहिँ। केटाहरू हल्का ट्याक्क लगाएर हल्का बसिरहेछ।
गाब्रिएल कहाँ छ अरे?
उठाएको छ हौ यो बोडी चाहिँ मैले कि।
बोडी त तर दामी हुन्छ, मासुहरूसँग पनि दामी हुन्छ।
यो भाइ त्यहाँ पछाडि मेरो छातामा बस्छ है तिमी, नयाँ छाता हो कि?
न त फेरि त्यतिकै फ्राई पनि दामी हुन्छ।
फ्याँकिदिन्छु अहिले म।
काकाले घर लगाएर हेर्नु भएको मात्रै हेर्नुहोस् अन्त। होइन ओ नबुझ्ने रुलमा हाँसिदेऊ न, ऊ पनि हाँस्छ क्या, हाँस्दैन पुरा हाँसिदेऊ।
नबुझ्ने दिनमा
उता हाँसिदिन्छ नि तर।
आँखामा हेर्दै हाँस न उसको।
आँखा चुचाएर
हाँस्नु जानेन तिमी, हाँस्नु।
गिदन नै नर्भस भयो।
काका पनि नर्भस हुन्छ होला। भने चाहिँ हामीले यहाँ म तिमीलाई चस्मा ल्याइदिएका छौँ। आजदेखि म तिमीले पनि चस्मा ल्याउने भयो आज। लु
धन्यवाद।
र आजदेखि चाहिँ अब म तिमीले सपनाहरू पनि क्लियर देख्छ आजदेखि। त्यो सपनामा कोही बेला मान्छे चिन्दैन नि, को हो यो मान्छे हुन्छ नि, अब चिन्छ है म तिमीले।
सँगै
ल अब हामी जानुपर्छ होला हौ।
नानीलाई प्रार्थना गर।
त्यही गरेर चाहिँ भने
यहाँ भेष लगाएको त म तिमी एकछिन एकछिनै भेष लगाइहालौँ न।
यहाँ केटाहरू प्रार्थना गर्नुलाई तयार हुँदैछ।
अलरेडी।
लु डोमिनिक प्रार्थना गर्छ।
डोमिनिक सरकै मुखरबिन्दबाट हाम्रो यो गाब्रिएल भाइ पनि, गाब्रिएल सर पनि हामीसँग जोइन भइसक्नु भएको छ।
म्याच देखाउने रहेछ भनेपछि लाइनअप हुँदा हुँदै भिडियो सक्यो नि हौ। त्यसै उठ्दा आज चाहिँ म्याच हुनु आँटेको छ, केसियु मिनी भर्सेस सकियो।
अहिले चाहिँ हामी यहाँ कहाँ जिरोको अलिकति तल पुग्यौँ। हेर्दैछ केटाहरू। त्यो डायमन्ड चाहिँ देखाइदिनु नि आजको डायमन्ड। हल्का कक जिउँदैछ।
ओइ उड्नु पो खोज्दैछ बत्ती देखेर त बास्छ होला है।
भएको छैन भारी
जङ्गलमा गयो भने त काली चुल
र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अस्तिको धान चाहिँ निकै ठुलो भइसकेको छ। वचनले भन्दछ रुँदै कटनी गर्नेले, रुँदै बिउ छर्नेले चाहिँ हाँस्दै कटनी गर्नेछ भने।
छर्नेले
आएको रहेछ नि त यहाँ।
र हामी यसको कटनी गर्नेछौँ र तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। यहाँ अहिले सर यो कुन चाहिँ फेसमा होला हौ धानको? मेटाफेस, एनाफेस? यो नभए त 1 फुट 1.5 फुट जस्तोको हाइट चाहिँ भएछ है धानहरू। र अब चाहिँ हामी घर पुग्न लागेका छौँ हाम्रो ब्रदर मार्कुसको। म त साह्रो डर, म साह्रो डर भ्यागु त राख्नु।
तर्से भनेर अघि के भएको भन्नु न, यसो घोप्टेर फोन हेर्दै थिएन उयो अशोक दाजु घर तलपट्टि चाहिँ यसो अगाडि हेरेको कि अँध्यारोमा मनबहादुर बाजे नै हौ ठिङ्गै हलो बोकेर बाजे।
अब कसो उयो कसो बामफोक निकाल्यो नि ब्रदर?
म त धुनमा हिँड्दै थिएँ घोप्टेर।
कहाँ मैले अस्ति चाहिँ उयसमा नि हौ, मुस्लिम टर्निङमा नि हौ।
ओइ मार्कुसले धोएको लुगाहरू देखाउन भाइ।
अँ देखाउँदै लानुहोस्।
धेरै धोएको छ
हाम्रो मार्कुस कहाँ अघि धुँदै मार्कुस दाजु चाहिँ हाम्रो एकदम रेस्पोन्सिबिलिटिज।
बढ्यो
हामी केटाहरूको सानो केयर, फेरि केयर हो फेरि सबै।
पाखा पक्रिने जाने बेला भयो त रबर्ट दाजु।
यहाँ हामी सेलाउँदैछौँ, गाडीमा पानी हाल्दैछौँ बेला बेला। गिदन सरको टर्न।
ओइ
म चाहिँ मुस्लिम टर्निङमा त्यस्तो होइन हौ गाब्रो सर,
के भएछ?
निकै अँध्यारो बेलुका अब स्कुल छुट्टी भएर चाहिँ आएको कि आपाले आउँदै गर भन्यो, ठाडो बाटो झर्नु मन परेन
ल लु तँ पखाल्ने।
भयो। मुस्लिम टर्निङ जस्तो काटेको एकजना बुढो आउँदै रहेछ नि।
हामी चाहिँ यहाँ आइपुगेका छौँ भनेदेखिलाई डोमिनिक भाइ खुट्टा धुनु हुँदैछ।
आम्मामा यो अन्त फेरि
चल
होइन होइन होइन
अगाडि हिँड्न त रोहन भाइ भ्लग चाहिँ कुकुर छ कि मलाई पुरा डर लाग्छ।
लाउनुहोस् न, लाउनुहोस्, मेरो हात खाली छ कि, आउनुहोस् त। र हामी तपाईँहरूलाई यहाँ सानो न्यु बोर्न बेबी हुनुहुन्छ यहाँ चाहिँ सुतिरहनु भएको रहेछ। जय मसीह मधि, जय मसीह भाउजू, सुतिरहेछ।
उहिले नानीले मुतेको के गरेको यो?
जयसी भाउजू, जयसी।
मेरो भ्लगर केटा आउनु पऱ्यो नि त,
हजुर गिफ्ट हो।
गिफ्ट त यहाँ दिनु पऱ्यो नि त।
र श्री जय मसीह
ओइ केटा यसलाई गिफ्ट दिनुपर्छ नि त आपालाई।
हुन्छ। र यहाँ फेरि हाम्रो फादर पापा आमा
त्यसको त खोरै छैन अब।
डोको मुखमा मुनि राख्ने नि।
यसको खोरै छैन।
दाजु छोपिहाल्ने बदमास छ कि
यो माथि नेपाल
यो चाहिँ फेरि उता नेपालबाट नि फेरि
मुस्ताङ
एकदम उहाँको मुहार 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 फर्स्ट गिफ्ट होला हो। अरे यस्तो चाहिँ यो चाहिँ सुरुवात मात्रै हो, आइबस्दैछ यस्तो।
अनि
यहाँ फेरि तपाईँहरूले मागुर माछा देख्न सक्नुहुन्छ। सुतिरहेको रहेछ, नचलाउनुहोस् न, सुतिरहेको। ए उठ्यो नि।
मार्कुसलाई भनेको नि माथि अब हेड सरको घरमुनि एउटा उयो बना सानो
हेलो,
न्यु लाइटको छेउमा।
कहाँ हुनुहुन्छ पापा?
उयो जानु पऱ्यो नि त अन्त नानी अल्फा स्कुल
यहाँ केटाहरू बात पो मार्छु भन्दैछ त। एन्ड्रु दाहरू
हामीलाई लान्दैन भन्न।
यहाँ बोल्नु नि।
ओ जमसी दा, तपाईँहरू फर्किनु भएको?
फर्क्यो त।
ला कस्तो फर्क्यो, मतलब हामी पनि जान्थ्यो नि भन्ने नि।
कहाँ छ? तलै छ?
अनि मार्कुसकोमा भर्खर आइपुगेको।
अन्त कति बेला?
तपाईँ निस्क्यो भनेपछि
म यहाँ यहीँ।
दिएर त मामाको घर त्यो त्यतापट्टि।
ए त्यसो भए होइन, जाँदै गर्नुहोस्, त्यसो भए हामी आउँछ बिस्तारै।
केमा आउने अन्त पानी पर्दैछ।
होइन, छाताहरू पनि बेसी छ केटाहरू, चारजना मान्छे पाँचवटा छाता।
हिँड्दै आउँछ अब।
ओदा माछा, ओदा माछा चाहिँ मलाई चाहिएको थियो ल।
तँलाई त म दिँदिनँ।
भुँडी दुख्छ है, भुँडी दुख्छ। हुर्किसकेको नानीलाई चाहिँ किन खुवाउनु,
बेबीहरूलाई पो खेलाउनु
किन खुवाउनु?
मेरो।
हजुर।
लागेन हौ माछा, म त दिँदिनँ बुबुलाई दियो।
ए हो।
बुबुलाई माछा मार्नु जाउँ न भन्दैछु अन्त हिजो बेलुका अब म त हिजो बेलुका त मारेको थियो हो।
ओ निन्दा, ओ
मलाई गएको पनि रहेछ भनेको माछा मार्नु त।
म हो ओ निन्दा,
अच्छा
सुन्नु न, आँखा फोड्ने भन्दै थियो त के हो, के गर्यो?
हिँडाएर भन्नु होइन, यस्तो स्पिचतिर
के भन्छ?
आँखा फोड्ने भन्दै थियो त।
त्यो उयो जस्तो गर्छ, प्रिय छात्र छात्र एवं दिदी सज्जन
आँखा फोड्यो त अन्त।
लाटा जाल भयो त्यो गरौँ कहाँ हुन्छ, लाटा जालले चाहिँ कहाँ मार्छ हौ त्यो, सानो गरौँ त होइन।
मान्छे भन्दा लामो थियो दाको जाल अन्त।
गिदन भाइले
अहिले नि हेर्दैछ।
ए च्यालेन्ज
ओइ तिम्रो फोन कता पनि घरबाट पुरा फोन गर्छ मलाई।
जानु जानु जानु, सानो नानी छ, रोइरहेको होला।
हुन्छ हुन्छ, दौडन कहिले हो है?
आपा आपा भन्दै होला।
ओए नकडा नौ, नानी पो छ त अब त। बेबी इन हाउस भन्ने सुनेको? बेबी इन हाउस हो नि त हौ अब चाहिँ।
के अक्षय कुमारको के एउटा
मारेन त, मारेन माछा चाहिँ।
माछा मारेन हो, बुबुले तिनवटा मारेछ, मैले एकवटा मारेको।
अब मोडा माथिबाट जाल हेर्छु, मोडा मार्कुस त हिँडेको पो, अब पो हुन्छ हौ खास अझै माछा माराइ।
पापा के हात में बेटी। रात नर्भस भएर पो आउँदो रहेछ त अन्त यो केटा त।
त्यो केस छोप्दैन नि त, के गरेको?
रातै भयो त यहाँ त।
गयो गयो रातै भएर गयो। हाम्रो प्र्याक्टिस सेसन,
मलाई भात दिने मान्छे
प्र्याक्टिस।
ब्ल्याङ्केट तिमीलाई कस्तो गरेर दियो?
ए
हुँदैन, ठुलो सानो
Within 4 to 5 years, he will be doing the same.
हाम्रो आज आएको हुलबाट चाहिँ बत्तीम चाहिँ नानीको बत्तीम चाहिँ एकजना मात्रै छ।
ए अँ
नानीको बाउ चाहिँ माछै खेलाइरहेको छ।
बत्तीम मात्रै छ।
नानीको बाउ
नानी खेलाउन मार्कोस त।
नानी बेलुका ल्याउँदैन, अब बेलुका सोध्दैन।
ब्ल्याङ्केट घुमायो।
एभरेज कितनी दिती? एभरेज
माइलेज कति दिन्छ?
तिमीले ब्ल्याङ्केट राम्रो नबेरेको कि के गरेको?
ब्ल्याङ्केट ठुलो भएको, ब्ल्याङ्केट ठुलो भएको।
ब्ल्याङ्केट ठुलो
ठुलो पारेको
ए
नानी सानो भएको।
चिन्टुनी
सडक्कै बेरिदिन्छ त।
फोनहरू चाहिँ ट्याप्पै।
ट्याप्पै नानीहरूलाई फोन त्यो बजारमा पाउँछ अहिले त्यो डिजिटल, पहिला चकले लेख्थ्यो, अहिले त्यो बोर्ड पाउँछ, त्यसमा पेन ल्याएर एबिसिडी लेख्ने नानीहरूलाई जेसुकै बनाउँछ उसले त्यहाँ।
यता मार्कोस त बाउलाई पनि दिनु पऱ्यो त। फोन चाहिँ ट्याप्पै। त्यो नानी भुलिबस्छ भनेर मात्रै फोन चाहिँ नदिनु साँच्ची त।
बताइ फोन नानीहरूलाई
नानी भुलिबस्छ ढुक्कै हो भने फोन चाहिँ ट्याप्पै नदिनु।
फोन र विशेष प्याकेटको चिज अहिले घरकै भात खिलाउनु।
हजुर फोन चाहिँ तर नदिनु साँच्ची त।
खालि प्याकेटको चिज र फोन चाहिँ,
मार्कोस त फोन चाहिँ साँच्ची।
फोन र प्याकेटको
फेरि मैले सुनेछु देखेछु भने म दुईजनाको फोन खोसेर लान्छु नि फेरि।
त्यहाँ फोन बन्द हुन्छ।
फेरि होस्टेलतिर जस्तो हुन्छ नि फेरि फोन ट्याप्पै मार्कोस त फोन चाहिँ।
के गिजो मर्काएको हो के?
बुढो झार बोल्नु सिकाऊ।
त्यो चाहिँ होइन बुढो, अन्त के के टोइसहरू नि अब
त्यो एउटा अहिले त उयो पाउँछ नि अब क्रिएटिभ, नानीहरूलाई क्रिएटिभ बनाउने
त्यो मतलब माइन्ड त्यो इन्टेलेक्चुअल उयो गर्नु, त्यो बढाउनु किसिम पाउँदो रहेछ नि त, त्यो कलर मिलाउने, सेपमा लाउने
अहिले चाहिँ त्यस्तोहरू हुन्छ हौ।
त्यस्तोहरू त
है।
प्लिज, तर फोन चाहिँ प्लिज। यहाँ भर्खर केटाहरू यत्रो यत्रो भइसक्यो, हेरेको छैन फोन हो
अघि दिन ब्यागमै छ, बाटोमा लगाएको, जिरोमा फोन लगाएको ब्यागभित्र।
न छैन। एक कल गऱ्यो यस्तो चाहिँ छ नि त हाम्रो केटाहरू चाहिँ। यता चाहिँ अलिकति हेर्छ होला, यता चाहिँ अलिकति हेर्छ फोन।
ए ल।
पुरा दुःख छ भनेर दुःखी देखिरहनु भएको छ होला तैँले केटाहरूलाई एकदमै।
म त केही छैन भाइ,
बिदाईको यदि गुड बाई चाहिँ एकदम यस्तो दुःखद लाग्दो भयो भने चाहिँ बहुमूल्य समय बिताएको हुन्छ अरे नि त। त्यसै एकदम केटाहरू गाब्रिएलको मुहारमा हाँसो छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
मेरो घर देखाइदिए भाइ।
कारण चाहिँ भन्दैनौ।
यो चाहिँ बिदाईको भएर चाहिँ एकदमै दुःखी छ। हाँस्नु नि किदन भाइ, हाँस्नु नि।
ल भाइ ल
मेरो त घर उहीँ माथि छ नि, बत्ती मारि छ मेरो घरमा चाहिँ।
हुन्छ हामी, हुन्छ म तिम बतिम चाँडै भेट्नेछौँ फेरि।
हुन्छ गयो अरे।
सबात सालोम ढुङ भाइ, हिँड न बाटै बाटो। ओ छाता छाता छाता।
छाता।
Where is my छाता?
Bring your छाता.
My छाता is in my bag, bro.
के?
चल चल चल।